वास्तविकता हो।
आदरणीय दर्शकवृन्द नमस्कार। आशाको सन्देश नेपालद्वारा सञ्चालित वास्तविकताको यो कार्यक्रममा यहाँलाई स्वागत छ। वास्तविकता यो हो कि स्वर्ग र पृथ्वी र सम्पूर्ण विश्वलाई सृष्टि गर्ने एकमात्र परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सृष्टिकर्ता मात्र होइन, तर सम्पूर्ण मानव जातिलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। त्यो परमेश्वर तपाईँ र मलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। हाम्रो विश्वासको आधार बाइबल नै हो। बाइबलमा येशू ख्रीष्ट मुख्य व्यक्ति हुनुहुन्छ। येशूको बारेमा बाइबलमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यहाँ भनिएको एकमात्र पुत्रले येशूलाई बुझाउँछ। यसै कारण उहाँले आफ्नो एकमात्र पुत्र अर्थात् येशूलाई यस संसारमा पठाउनुभयो। येशू यस संसारमा मानव रूप धारण गरेर आउनुभयो र सम्पूर्ण मानव जातिलाई पापबाट उद्धार गर्न आफ्नै प्राण अर्पण गर्नुभयो। उहाँले आफ्नो प्राण अर्पण गर्नुको मुख्य उद्देश्य मानिसलाई अनन्त जीवन दिनु थियो। विगत लामो समयदेखि मैले यसै च्यानलबाट येशू को हुनुहुन्छ भन्ने विषयमा बोल्दै आएको छु। आज पनि म यही विषयमा बोल्न गइराखेको छु। यस विषयमा बोल्नलाई मैले बाइबलको यूहन्नाको सुसमाचार भन्ने पुस्तकलाई मूल आधार मानेको छु। आजको सन्देश म बाइबलको दोस्रो इतिहास भन्ने पुस्तकको 7 अध्यायको 13 देखि 18 बाट दिन गइराखेको छु, जुन यस प्रकार छ। जब म आकाशको ढोका थुन्छु र पानी पर्दैन, अथवा देशलाई नष्ट गर्न भनी सलहहरूलाई आज्ञा दिन्छु, अथवा मेरो प्रजामाथि विपत्ति पठाउँछु, यदि मेरो आफ्नै नाउँ दिइएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूका पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। अब यस ठाउँमा गरिएका प्रार्थना ध्यानसित सुन्न मेरा कान र हेर्न मेरा आँखा खुला रहनेछन्। मेरो नाम सदा सर्वदाको निम्ति त्यहाँ रहन मैले यस मन्दिरलाई चुनेको छु र त्यसलाई पवित्र पारेको छु। मेरो दृष्टि र मेरो हृदय सधैँभरि त्यहाँ रहनेछ। यदि तँ चाहिँ मैले तँलाई दिएका सबै आज्ञाहरू पालन गर्दै र मेरा विधि विधानहरू मान्दै तेरा पिता दाउदको दृष्टिमा हिँडे झैँ हिँडिस् भने म तेरो राजकीय सिंहासन स्थिर गर्नेछु, जसरी मैले तेरा पिता दाउदलाई यसो भनेर करारद्वारा प्रतिज्ञा गरेको थिएँ, इजरायलमाथि राज्य गर्न तँलाई एउटै मानिसको पनि अभाव हुने छैन। आजको सन्देशको शीर्षक छ विपदको समयमा हाम्रो सुरक्षा। यो दोस्रो भाग हो। अहिले पढेको खण्डमा सोलोमन नाम गरेका एक प्रसिद्ध राजाको बारेमा बताइएको छ, जो संसारकै सबैभन्दा बुद्धिमान र सबैभन्दा धनी राजा थिए। तर मुख्य कुरा तिनी परमेश्वरका भक्त थिए। तिनले परमेश्वरको आराधना गर्न र उहाँसँग प्रार्थना गर्नलाई एक विशाल र भव्य मन्दिर बनाए। तिनले त्यो मन्दिर परमेश्वरलाई अर्पण गरे। तिनले त्यो मन्दिर अर्पण गर्दा एक लामो प्रार्थना पनि गरे। तिनको भक्तिसाथको प्रार्थनाबाट परमेश्वर प्रसन्न हुनुभयो र राति दर्शन दिएर भन्नुभयो, मैले तेरो प्रार्थना सुने र यो स्थान मेरो निम्ति बलिदानको ठाउँ चुने। येशू ख्रीष्ट यस संसारमा आउनुभन्दा अघि इजरायली जातिको बीचमा बोका पाठाको बलिदान चढाउने नियम थियो। ती बलिदानहरू वास्तविक बलिदानका छाया मात्र थिए। येशूको बलिदान वास्तविक बलिदान थियो। त्यसपछि कुनै अर्को बलिदानको आवश्यकता परेन। परमेश्वरले मानिसको हृदय हेर्नुहुन्छ, उसको विश्वास हेर्नुहुन्छ र भित्री परिवर्तन चाहनुहुन्छ। जुन देशमा सोलोमनले राज्य गर्दै थिए, त्यो देशका मानिसहरूले परमेश्वरको विरुद्ध पाप गर्दै थिए। परमेश्वरको दृष्टिमा जुन कुरा खराब थियो त्यही गर्दै थिए।
यसै कारण परमेश्वरले तिनीहरूका माझमा विभिन्न किसिमका विपत्तिहरू र महामारीहरू पठाउन लाग्नुभएको थियो। तिनीहरूलाई छुटकाराको खाँचो थियो, पाप क्षमाको खाँचो थियो। अहिले पढेको खण्डमा परमेश्वरले आफ्नो विषयमा मुख्य तीनवटा कुरा बताउनु भएको छ। पहिलो, परमेश्वरमा छुटकारा छ। मानिसहरू विभिन्न किसिमका बन्धनमा बाँधिएका छन्। प्रत्येक मानिस जन्मदेखि पापी छ, यसै कारण ऊ पापको बन्धनमा छ। येशूले भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, पाप गर्ने प्रत्येक पापको कमारा हो। मानिसको अर्को बन्धन मृत्यु हो, जसबाट मानिस आफैले छुटकारा पाउन सक्दैन। मानिसको सबैभन्दा ठुलो शत्रु शैतान हो। शैतानले मानिसलाई विभिन्न किसिमका बन्धनमा पारेको छ। येशू यस संसारमा आउनुको मुख्य उद्देश्य मानिसलाई सबै किसिमका बन्धनबाट छुटकारा दिनु थियो। येशूले संसारमा आएर आफ्नो सेवा सुरु गर्नुभन्दा अघि भन्नुभयो, परमप्रभुको आत्मा म माथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ। कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धाहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनको निम्ति। येशूले यहाँ विभिन्न किसिमका बन्धनमा परेका मानिसहरू देख्नुभयो, जसलाई छुटकाराको आवश्यकता थियो। आज पनि यस्तै मानिसहरू छन् जसलाई छुटकारा चाहिन्छ। मानिसहरू विभिन्न किसिमका रोग र कष्टले पीडित छन्। मानिसहरू स्वभावले विभिन्न किसिमका बन्धनमा छन्। पाप र मृत्युको बन्धन, शैतानको बन्धन, अन्धविश्वासको बन्धन इत्यादि बन्धनहरू छन्। खुसीको कुरा यो हो कि येशूमा छुटकारा छ। दोस्रो, परमेश्वरमा क्षमा छ। संसारमा पाप नगर्ने मानिस कोही छैन। पापको परिणाम दण्ड छ। बाइबलले विभिन्न किसिमका दण्डहरूको बारेमा बताएको छ। कुनै दण्ड तुरुन्त देखिन्छ, कुनै अलि पछि देखिन्छ र कुनै अहिले देखिँदैन तर निश्चित छ, जुन मृत्यु हो। शारीरिक मृत्यु त सबैलाई आउँछ, तर बाइबलले दोस्रो मृत्युको बारेमा बताएको छ, जसलाई नरक भनिन्छ। त्यो अनन्त मृत्यु हो। कुनै दण्ड व्यक्तिमाथि पर्छ, कुनै समुदायमाथि पर्छ, देशमाथि पर्छ, कुनै दण्ड संसारमाथि नै पर्छ। यहाँ परमेश्वरले जुन दण्डको चेतावनी दिँदै हुनुहुन्छ, त्यो इजरायल देशमाथि दिन लाग्नुभएको दण्ड थियो। उहाँले भन्नुभयो, जब म आकाशको ढोका थुन्छु र पानी पर्दैन, अथवा देशलाई नष्ट गर्न भनी सलहहरूलाई आज्ञा दिन्छु, अथवा मेरा प्रजामाथि विपत्ति पठाउँछु। यहाँ अनिकालको कुरा गरिएको छ। सलहरूद्वारा बालीनाली नष्ट हुने कुरा छ अनि विभिन्न किसिमका रोग र विपत्तिको कुरा गरिएको छ। यस्तो विपत्ति कुनै पनि देशलाई पर्न सक्छ। अहिले कोरोना भाइरस मानव जातिको लागि चेतावनी हुन सक्छ। खुसीको कुरा यो छ कि परमेश्वर हाम्रा सबै पापहरू क्षमा गर्न तयार हुनुहुन्छ। यहाँ अहिले पढेको खण्डमा यसरी लेखिएको छ, यदि मेरा आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ भने म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूका पाप क्षमा गर्नेछु। पाप क्षमा परमेश्वरको अनुग्रह हो। परमेश्वरको अनुग्रह सबैलाई छ र सित्तैमा छ। येशू यस संसारमा आउनुको मुख्य उद्देश्य मानिसलाई परमेश्वरको अनुग्रह देखाउन थियो। त्यो अनुग्रह प्राप्त गर्नलाई हामीले गर्नुपर्ने केही कुराहरू पनि छन्। यदि मेरा प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ भने, नम्रता मुख्य कुरा हो। मानिसले आफू पापी छु भन्ने स्वीकार गर्नु नम्रता हो। अर्को कुरा यहाँ परमेश्वरलाई खोज्ने कुरा गरिएको छ। धेरै मानिसहरूको समस्या यो छ कि उनीहरू आफैलाई बुद्धिमान सम्झन्छन्, शक्तिशाली सम्झन्छन् र परमेश्वरको आवश्यकता देख्दैनन्। यहाँ परमेश्वरले यो पनि स्पष्ट पार्नुभयो कि त्यो मानिस पाप क्षमा पाउँछ जो आफ्नो दुष्ट चालबाट फर्कन्छ। पश्चाताप भनेको आफू पापी छु भनेर स्वीकार गर्नु मात्र होइन, तर पापको बाटो छोडेर परमेश्वरको बाटोमा आउनु हो। दुष्ट बाटो छोडेर धार्मिकताको बाटोमा आउनु हो र शैतानको बाटो छोडेर परमेश्वरको बाटोमा आउनु हो। परमेश्वर हाम्रा सबै पापहरू क्षमा गर्न तयार हुनुहुन्छ। तेस्रो, परमेश्वरमा चङ्गाई छ। यहाँ परमेश्वरले भन्नुभयो, म तिनीहरूको देशलाई स्वस्थ पार्नेछु। येशू यस संसारमा रहँदा मानिसहरूका बीचमा जुन सेवा गर्नुभयो, धेरै बिरामीहरू निको पार्ने सेवा गर्नुभयो। येशू कहाँ विभिन्न किसिमका रोगले सताइएका मानिसहरू आए, ती सबैलाई उहाँले निको पार्नुभयो। पक्षघात रोग लागेकाहरू, भूतात्माले सताइएकाहरू, कुष्ठ रोगबाट पीडितहरू, दृष्टिविहीनहरू र अनेकौं किसिमका रोगीहरूलाई निको पार्नुभयो। शारीरिक, मानसिक र आत्मिक रूपमा पीडित सबै किसिमका मानिसहरूलाई उहाँले चङ्गाई दिनुभयो। अहिले पढेको खण्डमा परमेश्वरले भन्नुभयो, तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। अहिले संसारमा विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस नाम गरेको महामारीले सम्पूर्ण मानव जातिलाई नै त्रासित पारेको छ। यो अदृश्य शत्रु हो। कसरी यो शत्रुमाथि विजय पाउन सक्छौँ? अहिलेसम्म कुनै खोप र सुई पत्ता लागेको छैन। एकमात्र जीवित र सत्य परमेश्वर हुनुहुन्छ जसले हामीलाई सबै किसिमका महामारी र विपत्तिबाट बचाउन सक्नुहुन्छ। बाइबलको अर्को ठाउँमा यसरी लेखिएको छ, हामी पापको लेखी मरेर धार्मिकताको लेखी जिउँ भनेर उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रा पाप बोक्नुभयो। उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयो। येशू यस संसारमा मानिसहरूको पाप क्षमा गर्न मात्रै आउनु भएन, तर शरीरका रोगहरू निको पार्न पनि आउनुभएको थियो। कुनै पनि रोगबाट निको पार्ने शक्ति येशूमा मात्र छ। तर हामीले प्रार्थना गर्न सक्छौँ। हामीले आफ्नो लागि र अरूहरूको लागि पनि प्रार्थना गर्न सक्छौँ। परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ। उहाँले हाम्रो सम्पूर्ण जीवनको वास्ता गर्नुहुन्छ। मुख्यतः उहाँ हाम्रो आत्माको वास्ता गर्नुहुन्छ, किनभने यो आत्मा अति मुख्य छ। यो आत्मा बाँच्नुपर्छ र सधैँभरि परमेश्वरको साथमा रहनुपर्छ। येशूले मात्रै मानिसको आत्मालाई बचाउन सक्नुहुन्छ। साथै हाम्रो शरीर पनि स्वस्थ रहोस् भने उहाँ चाहनुहुन्छ। प्रिय दर्शकवृन्द, अहिले तपाईँ वास्तविकताको येशू को हुनुहुन्छ भन्ने विषयमा यो कार्यक्रम हेर्दै हुनुहुन्छ। यदि तपाईँ पहिलोपटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेमसाथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता पनि ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ र तपाईँ परमेश्वरका छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले येशूमाथि विश्वास गरेर साँचो स्वतन्त्रताको अनुभव गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम हेरिरहनुभएका समस्त दर्शकहरूको लागि म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि दर्शकहरूमध्ये कोही अहिले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गरून्। येशूको नाममा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्।